लाखौँको बजेट खर्च गरेर यहाँ एउटा गाईको गौशालय निर्माण गरिएको छ, तर त्यो अधुरै छ। त्यसै गरी गाईहरू त्यहाँ बान्ने गरिएको छ, देख्न सक्नुहुन्छ। जुम गरेर देखाउनुहोस्। हामी त्यहाँ गएर पनि ती गाईहरूको देखाउनेछौँ र बजारमा कति गाईहरू छाडा तरिकाले घुमिरहेका छन् त्यो पनि देखाउनेछौँ। यहाँ बिना फोकटमा तलब खाने, गाउँपालिकाबाट गाई हेरचाह गर्छु भनेर तलब खाने, त्यसै गरी गाईहरू जाम्ने बजारमा, त्यसै गरी खेतीबाली लगाएका ठाउँहरूमा गएर उनीहरूले बाली खाइदिने, त्यसै गरी यहाँ चाहिँ लाखौँको यो बजेट पारेर यत्रो यो भित्तो धप्काएर, त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यत्रो यो पाता लगाएर यहाँ चाहिँ अधुरै छोडिएको छ। दर्शक महानुभावहरू, निकै नै दुःखको कुरा हो यो भन्नुपर्दा। यति बेला हामी यो सुर्खेत जिल्ला सिम्ता गाउँपालिकाको यो वडा नम्बर 6 मा पर्ने यहाँ चाहिँ यो गौशाला निर्माण भइरहेको छ। यहाँ गौशाला निर्माण हुँदैछ, यहाँ आएका छौँ। करिब करिब यो गौशाला निर्माण गर्दै गर्दाखेरि यो लगभग 39 लाख रुपैयाँ बराबरको यो गौशाला निर्माण हुनको लागि यहाँ बजेट परेको थियो। तर यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ फिल्ड हान्ने काम भएको छ सानो सानो। यो जङ्गलको छेउमा यहाँ चाहिँ यो जेसिबी लगाएर यहाँ चाहिँ एउटा सानो सानो मैदान बनाएर त्यसै गरी यहाँ टहरा, यो पाताको टहरा बनाइएको छ। तर यहाँ चाहिँ केही पनि छैन, यहाँ यो बार छैन, केही छैन, यहाँ गाई बस्तुहरू छैन। करिब करिब यति बजेट परिरहँदाखेरि पनि हाम्रो यो नेपालमा यस्ता कैयौँ बजेटहरू पर्छन्, तर अधुरै रहन्छ कामहरू। यो कसरी अधुरो रहन गयो? यहाँ पाता पनि देख्न सक्नुहुन्छ, यहाँ पाता पनि, यहाँ धेरै पाताहरू यहाँ छैन। त्यो कारणले गर्दा आज हामी यस रिपोर्टिङ गरिरहेका छौँ। र यहाँका गाईहरू, यहाँ गाई बान्ने भनिएको छ, कर्मचारी राखिएको छ, तर ती गाईहरू साँझ पख, दिउँसो पख जाम्ने बजारमा हुन्छन्, जाम्ने बजारको रोडमा हुन्छन्। त्यसै गरी जाम्ने बजारको तलतिर खेतीयोग्य जमिन छ र त्यहाँ खेतीयोग्य जमिनमा गएर धेरै नै हानि नोक्सानी गरिदिने, उनीहरूले बाली नष्ट गराइदिने गरेको कारणले गर्दा, निर्माण पुरा हुन नसकेको कारणले गर्दा दुःख लागेर आउँछ। वाहियात वाहियात चिज वस्तुहरूमा पैसा लगानी लगाइन्छ, त्यहाँ खर्च गरिन्छ, तर यो एउटा अति आवश्यक चिज, यो एउटा गाईहरू कसरी गाईहरूको संरक्षण गर्ने, कसरी गाईहरूलाई यहाँ पालन पोषण गर्ने र एउटा गाई भनेको हाम्रो देशको एउटा राष्ट्रिय जनावर पनि हो। र त्यसै गरी हाम्रो देशमा करिब करिब 80% हिन्दू धर्म मान्ने मानिसहरूको बसोबास रहेको छ र उनीहरूको एउटा आस्था, एउटा पूजा गर्ने लक्ष्मीको रूपमा पनि गाईलाई पूजा गरिन्छ। तर अन्य अन्य ठाउँहरूमा बजेटहरू खर्च गरिन्छ, तर यो खर्च त गरियो, तर यहाँ चाहिँ अधुरै राखिएको छ। त्यो कारणले गर्दा हामीलाई चाहिँ साह्रै नै दुःख लाग्यो। त्यो कारणले गर्दा हामी आज यो गाईको यो बन्दै गरेको यो गौशालामा छौँ। यहाँ एउटा पनि गाई देखेनौँ हामीले र गाईहरू भरि सामने बजारमा छन्, त्यो पनि तपाईँहरूलाई हामी भिडियोमा देखाउनेछौँ। दर्शक महानुभावहरू, यस सिम्ता गाउँपालिकामा धेरै छन् कमी कमजोरीहरू तपाईँहरूलाई देखाउनु पर्दा र त्यो कारणले गर्दा हामी यहाँ आएका छौँ र यहाँ देख्न सक्नुहुन्छ, हामी देखाउँदैछौँ। यहाँ यो गाईहरू यहाँ व्यवस्थापन गर्नको लागि करिब करिब यहाँ जाली चाहिएको रहेछ। यहाँ जाली, यो जालीवाला ढोका बनाइएको जस्तो लाग्यो, त्यसपछि लगाएर यहाँ जालीको आवश्यकता रहेछ। कति पर्छ यहाँ? 1 लाख, बढीमा 2 लाख बराबरको जालीहरू ल्याएर यहाँ जाली हो कि लगाउनु पर्ने या त अन्य फर्निचर सम्बन्धीको काम हो, त्यो ल्याएर लगाउनु पर्ने ठाउँमा यहाँ चाहिँ यत्तिकै छोडिएको छ। र यहाँका वरिपरिका किसानीहरूलाई ती गाईहरूले गएर त्यहाँको बाली खाइदिने, त्यो नष्ट गरेका छन् भने यहाँ चाहिँ आजै अब अर्को साउनमा बन्छ होला, अर्को असार मसान्तमा यहाँ फेरि बजेट पारिन्छ, त्यो पैसा फेरि यहाँ अधुरै राखिन्छ, फेरि गाईहरू यताउता छताछुल्ल रहेका छन्। हामीले योभन्दा अगाडि धेरै पटक तपाईँहरूलाई गाईको भिडियो देखाइरहेका थियौँ। गाईहरू मरेको अवस्थामा कता कता त्यसै गरी दाउलै चुटारेर खाइदिने त्यस्तो अवस्थाको भिडियो पनि हामीले देखाएका थियौँ र आज यो भिडियो पनि तपाईँहरूमाझ लिएर आएका छौँ। भिडियो कस्तो लागिरहेको छ? यदि मन परेको छ भने फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिनु होला। त्यसै गरी युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर। सिम्ता गाउँपालिका सरकारले गौरवका योजनाहरूमध्ये 5 नम्बरमा राखेको छ आधुनिक बहुउद्देश्यीय गौशाला निर्माण तथा व्यवस्थापन। 2080 र 81 को बजेटमा छाडा पशु चौपाइएलाई नियन्त्रण गर्नका लागि भनेर 39 लाख 18 हजार 41 रुपैयाँ सहितको बजेट छुट्याएको थियो। र यसै बजेटबाट उपभोक्ता समिति गठन गरियो। उपभोक्ता समितिलाई 18 लाख 45 हजारको काम दिइयो र अरू 20 लाख 73 हजार 41 रुपैयाँको रकम कोटेसनमा दिइयो। कोटेसनमा कसैलाई पाता र सिमेन्ट दिइयो, कसैलाई जाली दिइयो, कसैलाई अन्य सामग्री दिइयो। तर भने अहिलेसम्म यो गौशालाको भवन निर्माण सम्पन्न हुन सकेको छैन र यसको निर्माण नभएकै कारणले गर्दा अब फेरि अर्को वर्ष कुर्नुपर्ने जस्तो अवस्था आएको छ।
र हामीले यस विषयमा यस योजनाका उपभोक्ता समितिका अध्यक्षसँग हामीले फोन संवाद पनि गरेका छौँ, यो सुन्नुहोस्।
7 जीबीसम्म बोनस डेटा समेत पाउनुहोस्। एपको डाउनलोड लिङ्क पाउन *9005।
हजुर नमस्कार। हजुर, टार्जन गिरी बोल्दैछु, पत्रकार।
हजुर।
कहाँ हुनुहुन्छ हजुर?
म त बाहिर छु आज।
तपाईँहरूको त्यो भवन चाहिँ निर्माण भएछ?
निर्माण भएको छैन, सिमेन्ट बाँकी छ, जाली बाँकी छ, धेरै काम बाँकी छ।
त्यो बजेट त भ्याइसक्यो होला त त्यो पहिलाको?
नै छ, बजेट छ अझै।
बचिया छ अझै पैसा?
पैसा बचिया छ।
किन ढिला भयो त अहिलेसम्म?
हजुर?
अहिलेसम्म किन ढिला गर्नुभयो?
अब ढिला यस्तो भयो कि ढिला के भयो भन्दा यो कोटेसनमा काम हो, कोटेसनमा। अब यो सिमता गाउँपालिकाको र एउटा लिप्सको साझेदारीमा काम भएको हो बजेट। अनि त्यो उसमा लिप्सले त्यो इङ्गेलो काम छोडेर एउटा कोटेसन दिएछ। अनि अर्को चाहिँ ठेदालाई एउटा कोटेसन चाहिँ सिमेन्टको पाताको दिएछ। अब पाता छोडेर गइहाले के अरे ठेदारहरू। अब 12वटा पाता कम परे।
12वटा पाता कम परेका छन् त्यहाँ।
12 पाता कम छन्। जाली यो 90 मिटर भने कति 50-60 मिटर जाली हो, जाली पनि छैन अहिलेसम्म, जाली आएको छैन। तारवार के। अनि डुरको काम हाम्रो तर्फबाट डुरको काम बाँकी हो, डुरको काम लगभग अन्तिम अन्तिम भइसकेको छ, डुरको काम पुरा भइसकेको छ, डुर पनि पुरा भयो काम।
तपाईँहरूको जिम्मामा कति आएको थियो, कति पैसा आएको थियो तपाईँहरूको जिम्मामा मात्रै?
हाम्रो जिम्मामा 18.5 लाख रुपियाँ।
18.5 लाख तपाईँहरूकोमा आएको थियो। अनि उनीहरूले कतिमा गरेछन् गाउँपालिकाले कति त्यहाँ भ्याक्कु आने सबै त्यो भनेपछि पाताको पनि त्यसैले गर्यो, त्यो रटहरूको पनि त्यही गाउँपालिकैबाट भएको थियो अरू?
अनि हाम्रो फिलिङ पनि हाम्रो 18 लाखमा हो।
तपाईँकैमा पर्यो त्यो फिलिङ पनि तपाईँहरूकैमा पर्यो?
हजुर।
त्यसपछि अरू के के पर्यो त्यहाँ?
डुर छ, त्यो आरसिसी छ, के अरे सोलिङ छ, धेरै छ। त्यो पछि के अरे त्यो सबै जोडान सबै हाम्रो जोडान हाम्रै हो।
ए भनेपछि गाउँपालिकाको के कति पहिला त कति 39 लाखको कि कतिको थियो, अनि उपभोक्तालाई चाहिँ त्यही 18 लाख दियो, अरू चाहिँ आफूले गर्यो भन्ने कुरा छ त के हो यो कुरा?
हो, एकदम हो, त्यही हो। नै हामीलाई केही पनि जानकारी भएन, हामीलाई मात्रै के भन्दा इस्टिमेटमा 18 लाख 50 हजार भन्ने मात्रै छ, 45 हजार, 18 लाख 45 हजार रुपियाँ।
भनेपछि अझै काम छ हजुरहरूको बाँकी, त्यही 18 लाखको पैसामा अझै बाँकी छ त्यो रकम काम गर्नुपर्ने?
काम बाँकी, अलिकति बाँकी छ, जालीवाली बाँकी छ।
त्यहाँ बाहिर त्यहाँ के जाली लगाउने हो त्यो वरिपरि?
वरिपरि जाली त जाली अब दिन्न के जाली दिन्न होला अब।
जाली दिन्न होला?
जाली पनि उसैको कोटेसनमा हो।
कोटेसनमा यो जाली पनि।
पैसा कोटेसनमा यो पैसा निकालिसके।
तपाईँहरूले अनि 18 लाखमा कति लाख कति जति भुक्तानी गर्नुभयो अहिले?
हामीले अहिलेसम्म 10 लाख रुपियाँ।
10 लाख रुपियाँ मात्रै भुक्तानी गर्नुभएको छ?
हो।
8 लाख रुपियाँ के हुने भयो त अब?
हाम्रो पाउँछ, काम गरेपछि पाउँछ।
ए काम गर्नु पर्यो त्यसको लागि।
काम धेरै काम बाँकी छ, त्यो मतलब त्योभन्दा अब हाम्रो असार महिनासम्म काम भ्याएन। असार महिनामा काम नभएपछि अब असार महिना पछाडिको बिल अब हामीले उठाउँछौँ, यो भदौ असोजमा उठाउँछौँ बिल अब।
कस्तो गाउँपालिकाले ल छिटो गर्नु पर्यो हजुर, ल यो ढिला भयो यस्तो भन्ने कहिले भन्छ कि भन्दैन तपाईँहरूलाई?
एकपटक त भनिसक्यो, तर अहिलेसम्म कोही अनुगमन, कोही के अरे त्यहाँको जनप्रतिनिधि त्यहाँको कर्मचारी कोही पनि हेर्न गएको छैनन्।
हेर्न गएको छैनन् होइन, केही मतलबै छैन त्यो अब।
मतलब छैन। यही मैले लगभग 35 दिनसम्म त्यहाँ ड्युटी दिएको छु काममा। अहिलेसम्म त्यहाँ जनप्रतिनिधि त्यहाँ कर्मचारी कोही पनि गएको छैनन्, अनुगमन कोही गएको छैनन्।
ए भनेपछि अब तपाईँहरूलाई 18 लाख रुपियाँ त्यहाँ गराइदिए, ल यताउता जो कि मेन काम त्यो भवन निर्माण गर्नुपर्ने त्यो काम फिलिङ गर्नुपर्ने त्यो काम बनाइदिए, अनि त्यसपछि अब 39 लाख कति हो अब त्यो पैसा आफूले कोर्डिनेसनमा यताउता दिए, अब त्यही भएर वास्तै छैन त्यहाँ।
हो, काममा कोर्डिनेसन दिए, अब पाता पनि पुरा आएन।
पाता पनि पुरा आएन।
जाली पनि आएन। त्यसको मतलब आएको पालिकाले केही पनि अब त्यो गरेको छैन।
निर्माण हुँदै गरेको गौशालाको भवनको हाइट त्यति अग्लो पनि छैन। यो भवनमा न जाडोमा न्यानो हुन्छ न त गर्मीमा शीतल नै हुन्छ। जाडोमा कठाङ्ग्रिएर चिसो लागेर मृत्यु हुने र गर्मीमा हपहप्ती पाताले पोलेर त्यहाँ धेरै गाईहरूको ज्यान जाने पनि सम्भावना रहेको छ। यस्तो तालले सिमता गाउँपालिकाले गौरवका योजनाहरूमा आधुनिक बहुउद्देश्यीय गौशाला निर्माण तथा व्यवस्थापन भनेर 5 नम्बरमा राखेको छ। यस्तो तालले कसरी हुन्छ यो आधुनिक गौशालाको निर्माण?
३९ लाख १८ हजार ४१ रुपैया बजेटको यो भवन, यो भवनलाई यस्तो तरिकाले यसरी यो पाताल माथि लगाएर तल फलामको रड हालेर तल डिपिसी गरेर यो बनाउनको लागि यसलाई सम्पूर्ण निर्माण गर्नको लागि बढीमा 3 देखि 4 महिनामा सम्पूर्ण काम निर्माण हुनुपर्ने ठाउँमा यहाँ चाहिँ 1 वर्ष बितिसक्दाखेरि पनि यहाँ अहिलेसम्म यो गौशाला सम्पूर्ण निर्माण भएको छैन। यस गौशालामा फेरि अर्को वर्ष बजेट पारिन्छ, फेरि त्यस्तै लथालिङ्ग गरिन्छ, फेरि अर्को वर्ष पारिन्छ, त्यस्तै लथालिङ्ग पारिन्छ र यस्तो तरिकाले कसरी आधुनिक बहुउद्देश्य गौशालाको निर्माण बन्छ त भन्ने विषयमा यो जनताको चासोको विषय रहेको छ। दर्शक महानुभावहरू, भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ। फेरि पनि यस्तै यस्तै भिडियोको साथमा भेट्ने बाचाका साथ यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। त्यसै गरी युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई पनि थिचेर हामीलाई केही मद्दत गरिदिनु होला र केही सहयोग गरिदिनु होला। लाइक, कमेन्ट, सब्सक्राइब गर्नमा कुनै पनि पैसा लाग्दैन र हामीले यति मेहनत गरेर यो भिडियो तपाईँहरूमाझ ल्याएर आएका छौँ र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छौँ। हवस् त, नमस्कार।